भारतीय राजपत्रमा काली नदीको मुहान लिम्पियाधुरा क्षेत्र नै रहेको तथ्य फेला परेको छ। सन् 1911मा जारी अल्मोडा गजेटमा काली नदीको मुख्य स्रोत लिम्पियाधुरा क्षेत्र नेपाली भूभागमा पर्ने स्पष्ट छ। स्थानीय सौका भाषामा काली नदीलाई कुटियाङदी भनिन्छ। सन् 1962 को भारत चीन युद्धपछि भारतले कालापानी छेउमा नक्कली कुलो बनाएर त्यसलाई काली नदी भन्दै आएको छ। सुगौली सन्धिमा भने नेपालको पश्चिमी सीमा काली नदी उल्लेख भएको हुँदा नक्कली कुलोलाई नै काली मानेर भारतले नेपाली भूमि अतिक्रमण गरेको छ। राजपत्रमा भनिएको छ, काली नदीको उद्गम स्थल लिम्पियाधुरा क्षेत्रको कुटियाङदी हो। भारतले सन् 1956 पछिका नक्सामा काली नदीलाई सारेर लिपुखोला काली नदी भनेको छ भने वास्तविक काली नदीलाई कुटियाङदी भनेको छ। सीमा अभियन्ता श्याम श्रेष्ठले सिंहदरबारमा भएको छलफलमा राजपत्रमा काली नदीको शिर लिम्पियाधुरा स्पष्ट उल्लेख रहेको बताए। उनले तथ्य, प्रमाण, नक्सा र ऐतिहासिक पृष्ठभूमिले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपाली भूभाग भएको स्पष्ट रहेकाले सबै प्रमाण सङ्कलन गरेर भारतसँग वार्तामा बस्न सरकारलाई सुझाव दिए। श्रेष्ठले महाकाली सन्धिताका पद्मरत्न तुलाधारको संयोजकत्वमा सीमा अतिक्रमण प्रतिकार समिति गठन गरेर आफूहरूले 1 वर्ष 3 महिना लगाएर तथ्य सङ्कलन गरेको जानकारी गराए। उनका अनुसार नाप नक्सा खोजबिन उपसमिति र ऐतिहासिक तथ्य खोजबिन समितिले बेलायतसम्म पुगेर तथ्य ल्याएको थियो। श्रेष्ठले सन् 1816 को सुगौली सन्धिभन्दा 2 महिना अघिको नक्सा र सन्धि लगतैको नक्सा आफूसँग रहेको बताए। उनले भने, सन् 1827 र 1856 नक्सामा लिम्पियाधुरासम्म समेटेको नेपालको नक्सा मसँग छ। उनले तत्कालीन इस्ट इन्डिया कम्पनीका सर्वेयर जनरल अफ इन्डियाले जारी गरेको 4 र अरूले जारी गरेको 5वटा नक्सा बेलायतबाट ल्याइएको जानकारी दिए। बेलायतको पुस्तकालयबाट 9वटा नक्सा तथा ऐतिहासिक तथ्य ल्याएका थियौँ। सबै नक्सामा लिम्पियाधुरासम्मको भूमि नेपाली भएको स्पष्ट छ। इस्ट इन्डिया कम्पनीका कायम मुकायम मुख्य सचिव जेएम एडम्सले नेपाल स्थित राजदूतलाई ब्यासगर्ख नेपाललाई छोडिदिनु भनेको प्रमाण पनि सङ्कलन गरेको उनले बताए। चिठीमा उल्लेख छ, सुगौली सन्धि अघि ब्यासखर्क भारतीय भूमि थियो, अहिले नेपाल भएको छ। अब त्यहाँका बासिन्दाले नेपालमै तिरो तिर्नु। जेएम एडम्सले कुमाउँ गढवालका कमिश्नरलाई लेखेको चिठीमा उल्लेख छ, भोटिया भारतमा आउन खोजेका छन्। सुगौली सन्धि अनुसार ब्यासखर्क नेपाल भयो, अब त्यहीँ बस्नु, तिरो तिरन त्यहीँ गर्न भन्नु। श्रेष्ठले लिम्पियाधुरा क्षेत्रमा नाबी, कुटी, गुन्जी र छाङरुङका जनताले भारत चीन युद्ध अघिका नेपालको निर्वाचनमा सहभागिता जनाएको बताए। 15 सालको निर्वाचनमा त्यहाँका बासिन्दाले नेपालमै भोट हालेका थिए। भारत चीन युद्ध अघिसम्म त्यतै भोटिङ गरेका थिए। यो क्षेत्रमा 2018 सालसम्मको जनगणना नेपालबाटै भएको छ। भारतीय गजेट भर्खरै भेटिएको छ। श्रेष्ठले भने, चिठी, जनगणना, तिरोतिरन, निर्वाचन अकाट्य प्रमाण हुन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि झुटा आरोप लगाउने नेताहरूलाई जवाफ फर्काएका छन्। एक टेलिभिजन अन्तर्वार्ता दिँदै प्रधानमन्त्री ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रियताको सवालमा सोचेर बोल्न आग्रह गरेका छन्। हिजो पनि एकजना विद्वान पण्डितको वक्तव्य मैले सुने। अलिक तर्कपूर्ण ढङ्गले यो राष्ट्रको समस्या हो। अहिले म प्रधानमन्त्री छु, मलाई ब्लेम गर्ने विषय अर्थात् मसँगको भनाभनको जुहारीको या मलाई होच्याउने विषय मात्र होइन होला। देउवा र बाबुरामको नामै नलिई उनले भने, राष्ट्रको भूमि सम्बन्धी राष्ट्रको समस्या हो। यो गम्भीर विषयमा नेताहरूले गम्भीरताका साथ बोल्ने गर्नुपर्छ। प्रधानमन्त्री ओलीले नेताहरूले तौलका साथ बोल्नु वाञ्छनीय हुने प्रतिक्रिया दिए। बाबुरामजी र शेरबहादुरजीलाई तौलका साथ बोल्न आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीले भनेका छन्। प्रधानमन्त्री ओलीले भारतसँग सीमा विवादका विषयमा कुरा उठाउँदा सरकार गिर्छ भने तयार रहेको बताएका छन्। अघिल्लो पटक त म पनि गिरेकै हो नि, सरकारबाट मलाई पनि ढालिएकै हो नि। प्रधानमन्त्रीले भने, नाकाबन्दीको विरोधमा बोले होला, उत्तरबाट पनि ट्रान्सपोर्ट ट्रान्जिट खोले होला, नयाँ उचाइमा नेपाललाई लाने काम गरे होला, यस्तै कारणले त हो नि सरकार ढल्नुका। ढल्छ सरकार, तर राष्ट्रिय हितको मूल्यमा सरकार ढल्छ कि ढल्दैन? राष्ट्रको सीमाको विषयमा बोल्दा म सरकारमा रहन्छु कि रहँदिन भन्ने कुराले कुनै अर्थ राख्दैन। प्रधानमन्त्री ओलीले आफूले सीमा जोगाउनुपर्छ कि सरकार जोगाउनुपर्छ भन्दै प्रश्न गरेका छन्।
2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि कालापानीको विषयमा पटक पटक आन्दोलन भए। विद्यार्थीहरू खुकुरी बोकेर कालापानी पुगे। यो विषयमा जसरी कुरा उठ्नु पर्थ्यो तर त्यो हुन सकेको छैन। अहिले गणतन्त्र कालमा पनि सही किसिमबाट आवाज उठेको छैन। समस्या समाधान गर्ने गरी काम नभएकै कारणले गर्दा अहिले नक्साको विवाद आएको हो, जबकि त्यो क्षेत्र नेपालकै हो भन्ने थुप्रै प्रमाणहरू छन्। इस्ट इन्डिया कम्पनी, बेलायत र नेपालले तयार गरेको नक्साहरू छन्।
यसमा कानुनी रूपमै समाधान गर्ने योजना सहित काम भने भएको छैन। उबेला राजा महेन्द्रले कुन शर्तमा दिए भन्ने जानकारी उनी र भारतसँग मात्रै रह्यो। त्यस्तो कुनै लिखित भए भारत सरकारसँग पो छ कि? नरेन्द्र मोदी चीनमा गएर जुन किसिमको सम्झौता गरे त्यसले पनि शङ्काको ठाउँ दिएको छ। उनीहरूले दुई पक्ष मात्र बसेर त्रिदेशीय भूमि प्रयोग सम्बन्धी सहमति गरेका छन्। नेपालको एकलौटी भूमिमा भारतले त्यस्तो हिम्मत नगर्नु पर्ने हो। नेपाली भूमिमा चीनले कसरी यो सहमति गर्यो त्यो कन्फिडेन्ट देख्दा भारतसँग कागजपत्र छ कि भन्ने शङ्का जन्मिएको छ। सहमति गर्ने चीनलाई पनि हामीले सोध्नुपर्छ। लिपुलेख कालापानी क्षेत्रको विवाद समाधान गर्दा नेपालले भारत र चीनसँग पनि छलफल गर्नुपर्ने भएको छ। नेपालले आफूसँग भएका प्रमाणहरू सहित पहल गर्नुपर्छ। पहिला जस्तै थामथुम मात्र गर्न खोज्ने हो भने झन जटिल हुँदै जाने विषय हो यो। हिम्मत नभएका नेताहरू भएसम्म यो समस्या रहन्छ, स्वतन्त्रता नै प्राप्त गर्न सकिँदैन। पूर्वदेखि पश्चिमसम्मै सीमा समस्या छ। नेपालको थुप्रै भूभाग भारतले ओगटेकै छ। नेपाल र भारतबीच कालापानीमा मात्र समस्या भएको होइन। भारतले नेपालको कालापानी लगायतका क्षेत्रमा गरेको अतिक्रमण विरुद्ध नेपालमा भारत विरुद्ध प्रदर्शन बढ्दै जाँदा पूर्व भारतीय राजदूत श्याम शरण काठमाडौँ आएका छन्। सन् 2004देखि 2006सम्म विदेश सचिव भएर श्याम शरण प्रधानमन्त्री मोदीको म्यान्डेट लिएर आइतबार नेपाल आएको स्रोतले बताएको छ। भारतले राजनैतिक नक्सामा कालापानी क्षेत्रलाई समेटेपछि सरकारले त्यसलाई अस्वीकार गरेको छ भने जनस्तरबाट व्यापक विरोध भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कालापानीबाट भारतीय सेना फिर्ता लैजान सार्वजनिक अपिल समेत गरेका छन्। काठमाडौँ बसाइका क्रममा उनले प्रधानमन्त्री केपी शर्मा ओली, सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँगै मधेस केन्द्रित दलका शीर्ष नेताहरूसँग भेट्ने कार्यक्रम छ। नेपाली राजनीतिबारे जानकार श्याम शरण सात दल र माओवादी बीच दिल्लीमा भएको 12 बुँदे सहमतिका योजनाकार मानिन्छन्। प्रधानमन्त्री केपी शर्मा ओली भारतप्रति आक्रामक देखिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले एक इन्च नेपाली भूमि पनि मिच्न नदिने भन्दै कालापानी क्षेत्रबाट आफ्नो सेना फिर्ता लैजान भारतलाई आग्रह गरेका छन्। हालसालै भारतले जारी गरेको राजनैतिक नक्साबारे प्रधानमन्त्री ओलीले सार्वजनिक मञ्चबाट बोलेको पहिलो पटक हुन्। भारतीय नक्साको नेपालमा सबैले विरोध गरेका छन् र दुई साता अघि प्रधानमन्त्री ओलीले नै बोलाएको सर्वदलीय बैठकले भारतसँग उच्च स्तरमा वार्ता गर्न आग्रह गरेको थियो। तर पछिल्ला दिनहरूमा विपक्षी दलका नेताहरूले प्रधानमन्त्री किन मौन भन्ने प्रश्न गरेका थिए। प्रधानमन्त्री ओलीले भने दशैंको अघि अतिक्रमित भूमिको विषयलाई लिएर अहिले भर्खरै सीमा मिचिएको जस्तो गरेर प्रचार भइरहेको भन्दै असन्तुष्टि समेत जनाएका थिए। प्रधानमन्त्री ओलीले नेपालको कुरा अहिले अन्तर्राष्ट्रिय मञ्चहरूमा सुनिन थालेको भन्दै राष्ट्रियताको पक्षमा सरकार दृढ उभिएकै कारण नेपालको गरिमा बढेको बताए। केही वर्ष अघिसम्म राष्ट्रियताको पक्षमा सरकार हुनु भनेको मृग तृष्णा हुन्थ्यो भन्दै उनले अहिले नेपाल त्यो अवस्थामा नरहेको बताए। नेपालको गरिमा बढेको छ, महत्त्वपूर्ण शक्ति राष्ट्र प्रमुखको भ्रमण लगातार भइरहेको छ। प्रधानमन्त्री ओलीले भनेका छन्, अहिले नेपालको कुरा सुनिन थालेको छ। यता अतिक्रमित भूभाग फिर्ता गर्न नेपाल र भारतबीच कूटनीतिक तहमा वार्ता हुने भएको छ। राजनीतिक तहमा पुगेको विषय सचिव स्तरीय संयन्त्रमा लैजाने तयारी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले परराष्ट्र मन्त्रालयलाई समस्या समाधानका लागि कूटनीतिक वार्ता गर्न निर्देशन दिइसकेका छन्। लगत्तै त्यसको पहल भएको हो। कालापानी र सुस्ता बाहेक अन्य क्षेत्रमा 10 गजा खाली गर्ने, सेवा स्तम्भ राख्ने र मर्मत गर्ने काम भइरहेका छन्। अन्यत्रमा काम टुङ्गिएकाले हस्ताक्षर गर्नुपर्ने र विवादित दुई क्षेत्रलाई राजनीतिक तौरमा टुङ्ग्याउनु पर्ने प्रस्ताव भारतले गरेको छ। तर नेपालले सबैमा एकैपटक हस्ताक्षर गर्नुपर्ने अडान राखेको छ। काठमाडौँमा 2071 साउनमा भएको विदेश मन्त्री स्तरीय संयुक्त आयोगको तेस्रो बैठकले परराष्ट्र सचिव स्तरमा बाँकी क्षेत्रमा पनि टुङ्गोमा लैजाने आधार तयार गर्न निर्देशन दिएको थियो। त्यसपछि दुईपटक संयुक्त आयोग बैठकपछि पनि सचिव स्तरमा अतिक्रमित भूभागबारे टुङ्गोमा पुगेको छैन। भारतले आफ्नो नयाँ नक्सामा कालापानी क्षेत्र समेत पारेपछि यो विषय पुनः बहसमा आएको छ। नेपालमा भारतीय कदमको चर्को विरोध सुरु भएको छ। लामो समयदेखि सल्टिन नसकेको विषयलाई स्थायी समाधान दिने अवसर दुवै मुलुकको राजनीतिक नेतृत्व समक्ष आएको सरोकारवाला बताउँछन्।